हेलो साथीहरू, टाउको दुखेर मर्न लागिसकेँ। के भयो भयो हेर्नु न, एक्कासी आमा त्यस्तै बिरामी भएर हेर्नु। यता जोरपाटी मेडिकल कलेज इमर्जेन्सीमा लानु पर्यो। म त पागल भएको छु, के भएको भएको है, बुझ्नै गाह्रो छ। अनि हिजो राति राति आइयो, आज चाहिँ अनि आमासँगै बसिराखेको छु म। आज ड्युटी पनि गइनँ, यताउता गरेँ, खाना पकाएँ, खुवाएँ, अनि यहाँ नुहाउँछु भन्नुभयो, अनि बिचरा नुहाउँदै हुनुहुन्छ आमा चाहिँ उता। अनि म चाहिँ यता पानी त्यो बिचरा त्यस्तो गर्मी छ छन चाहिँ, तर अलिकति तताइदिएन पानी भन्नुभयो, अनि पानी तताइदिएँ। तर टाउको चाहिँ माडी माडी आफै धुँदै हुनुहुन्छ, खुसी लागिरहेको मलाई। हिजो त भट्याक भट्याक my God, म मरेँ अब, म मरेँ अब मरेँ भन्नुहुन्छ है। म त के गर्ने गर्ने, म त पागलै भएको साथीहरू। यस्तोमा दुखेको अरे के, त्यो ग्यास्ट्रिक भएको, ग्यास्ट्रिकले त्यस्तो भएको होला सायद। मान्छे कति बेला के हुन्छ थाहा छैन हेर्नु। ओ my God, मेरो अहिलेसम्म टाउको ठिक भएको थिएन, तैपनि म यताउता गरेँ, लुगासुगा धोइदिएँ, लुगा धोएँ। यताको यो तन्ना यति फोहोर यति फोहोर, यो खाटको त्यस्तै फोहोर, के गर्नु। माथि सुकाइरहेको, पानी पर्न लागिसक्यो, सुक्यो कि सुकेन हो। अब आमा टाउको नुहाउँदै हुनुहुन्छ, अब जिउसिउ मारिदिन्छु, नुहाइदिन्छु है त साथीहरू। तर हिजो लास्टै टेन्सन भएको थियो, आज चाहिँ खुसी लागिरहेछ, आमालाई राम्रो भयो। फेरि भोलि अब एउटा रिपोर्ट आउँछ भोलि, पिसाबमा अलिकति ब्लड देखेको छ भनेको छ। भोलि रिपोर्ट आएर के हुन्छ र सक्यो, राम्रो आइदियोस् रिपोर्ट, राम्रो आइदियो भने टेन्सन हुँदैन, नभए फेरि टेन्सन हुन्छ साथीहरू। के गर्नु, यस्तै छ जिन्दगी। यो चाहिँ आमा सुत्ने बेड हो, मैले चिटिक्क पारेँ, सफा पारेँ, तन्ना फेरिदिएँ, सबै थोक फेरिदिएँ, सिरानीको खोलहरू सबै फेरिदिएर चिटिक्क बनाइदिएँ। अब यहाँ आमा सुत्नुहुन्छ। अनि यो के अरे यतापट्टि चाहिँ हेर्नु न, यतापट्टिको यो पनि मिलाउनु पर्ने छ, अब पछि मिलाउँछु म है त। बिचरा मेरो आमा नुहाउँदै हुनुहुन्छ, कस्तो बिरामी हुँदा पनि सफा चाहिन्छ के बुढीलाई। यी आफै नुहाउँदै हुनुहुन्छ, तर मलाई खुसी लागिरहेछ आज। ल तातो पानी पनि रेडी भयो, अलिकति मिसायो भने हुन्छ है। मन तातो बनाउनु अनिखेर ढाड मितिन्छु म, बस्नु ल।
हेर कस्तो।
ए मैले आज त मैलो मान्ने भयो नि, हिजो भ्याताक भ्याताक भएर कोही होइन। उता फर्किनु त म ढाड मारिदिन्छु।
पछि नै पाखुरो मेचौँ भने।
आमामा हिजो त मैले भिडियो बनाएको के,
आज पनि छैन नानी।
अलि हलुका हुन्छ जिउ अब नुहाइसकेर अनि झमङ्ग सुत्नु आनन्दले एकछिन।
अनि
ल अब चाहिँ म ढाड मारिदिन्छु।
हेर कस्तो मैलो छ।
ल आज चाहिँ आमालाई नुहाइदिएको। हिजो चाहिँ आमा फत्रक फत्रक ग्यास्ट्रिकले गाइस दिमाग खराब भएको, टेन्सन भएको थियो आमा, सबैजनालाई टेन्सन भएको थियो होइन, तर आज आमा यतिको हुनुभयो। त्यही भएर आज नुहाएर चाहिँ अब फ्रेस भएर चट्टसँगले बस्ने हो नि। आज के खाजा खाने हो? सुनिलले पकाउने हो खाजा। के खाजा पकाउँदो रहेछ?
भात पकाइदिएको छैन अहिले।
कस्तो बाङ्गो पारेको साथीहरू, कसको टी सर्ट होला कि यो यत्रो? यो सुशीलको। म हिजो सिधै हस्पिटलबाट यता आएको साथीहरू, तेरो एउटा टी सर्ट ले त भनेको यस्तो टी सर्ट दियो सुशीलले, म पुरा यहाँ चेतिएको, त्यो पनि केही छैन, ठिक छ, राम्रै देखेको छ होइन। निन्द्रै पुगेको छैन कि मेरो त, हिजो राम्रोसँग सुत्नै पाएको छैन। यहाँ ओछ्यानमा किजिङ गिजिङ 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 खिसखिसाएर धुलोले हो कि उडुसले हो कि 12-1 बजीसम्म नसुतेको। ए आँखा हेर्दा पनि यस्तो छ है। त्यही भएर आज त मैले पुरै सिरक डसना तन्ना सब झिकेर धोएर आजभरि चाहिँ मस्त आनन्दले मस्तले सुत्छु गाइस। ल है तन्ना सन्ना धोएर सुकी पनि सक्यो, मैले चट्ट बनाएँ। आज चाहिँ म आनन्दले मस्तले यहाँ एक्लै सुत्छु फराक ठाउँमा म आनन्दले। ल यताको पनि चट्ट बनाइदिएँ। ल आज त मैले चिटचिट चट्ट बनाएँ हेर्नु, यो नेक्स्ट टाइम आउँदाखेरि उस्तै भद्रगोल हुन्छ, के गर्नु गाह्रो छ। कपाल सुकाएको घाममा कपाल सुकाउने स्टाइल, माथि जानु पऱ्यो छतमा। लाउनु है टी सर्ट, एकछिन बस्नु अनिखेर लगाउनु ल।
कपाल सुकाएको र ल घाम त गइसक्यो।
अहिले उता गएपछि आउँछ।
अँ, त्यता गएपछि चाहिँ अलि ढिला नुहाउनु पर्ने रहेछ बरु। सुक्छ अब ल, गर्मी छ, केही हुन्न। अब एकछिन थकाइ मार्नु पर्यो साथीहरू। हेरो भद्रगोल, उता हेरो भद्रगोल। यो छोरै छोरा के को रेस्ट गर अहिले सिद्धियो। हजुरको टी सर्ट खस्यो अरे, ल्याइदिँदै जा। म त थाकी नै सकेँ यार, यता कुद्दा र उता कुद्दा यसो त्यहाँ त्यहाँ घाम तापेर बसिराख्नु भएको थियो, टी सर्टै तल खसेछ। म त गलेर मर्नु भइसक्यो। अरे तेल तेरीको तेल घरैबाट ल्याएको, बाट्नु न कपाल छैन कहीँ हो।
अहिले बाहिर गएर कोर्छु
ल ल।
अस्ति दिदीले ल्याएको नि के जति त्यो अपरेसन।
ल नुहायो अरे, आज त हल्का भयो होला ज्यान पनि होइन आमाको? अब रोटी बनाउने, खाजा बनाउने, अनिखेर खाने। हामीले चाहिँ के के ल्याएको, कत्रो बिग्न ल्याएको, यो के के ल्याइछ है सुनिल? हामीलाई चाहिँ यो चाउचाउ ल्याएँ, चाउचाउ। आमालाई चाहिँ रोटी बनाइदिनु पर्यो एटाको। यो चाहिँ यो के ससेज। आज चाहिँ हामीले चाहिँ यो खान लागेको गाइस, यो पिरो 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 खान लागेको। अनि यो चाहिँ आमाको लागि कति पर पुगेको त फेरि यो अचम्म छ। अनि यसको चाहिँ आमालाई रोटी बनाइदिनु गाइस है। हामी दुईजना चाहिँ यो खाने, को को दुईजना भन्नु होला फेरि छ एउटा यहाँ हनुमान। यो चाउचाउ हेर्न कस्तो देखिरहेको छ यसलाई, यता देखा त, यसको कलरै देखिएन क्या गाइस, यो नहालिकनसम्म कलरै नदेखिने रहेछ। कस्तो सेतो सेतो क्या, पुरै सेतो के हो पुरै के रोटी। साथीहरू मैले बेल्ना त्यो के अरे यस्तो यस्तो गर्ने पनि मैले भेटिनँ, कहाँ राखेको छ हो मैले, त्यही भएर मैले आफ्नो हातैले म यसरी रोटी बनाउँदैछु। यो चाहिँ आमाको लागि हो साथीहरू, हाम्रो लागि गजबको यहाँ रेडी हो, सुकिसक्यो यो। अनि चाहिँ यो आमाको रोटी तयार भइसकेपछि चाहिँ हामी खान्छौँ गाइज। रोटी बनाउने तरिका चाहिँ यस्तै है गाइज, मसँग सिक्नु होला। ल, राम्रो छैन त? सिप ढङ्ग हुनु पर्यो, जसरी भए पनि पकाउन जानिन्छ। बुझ्नुभयो नि हजुरहरूले भनेर भन्छु म। त्यसरी बेल्ने नभए पनि रोटी बन्दैन त। यहाँ हेर्नु, यहाँ हेर्दा यसमा रोटी पकाउने भाँडा फेरि हेर्नु, त्यो अर्को रोटी बनाउने भाँडा पनि भेटेन क्या साथीहरू। के गर्नु के गर्नु के गर्नु, गाह्रो छ मलाई भाँडाले। फेरि हो त्यसरी क्या, मैले भन्न नपरोस् क्या, मैले भन्न नपरोस् गाइज। आमा नि खाने हो चाउचाउ? ए यस्तो छ, मैले खोर्सानी त सबै हालेँ। ल यो सुनिललाई, यो मलाई, हातले हालेको मैले साथीहरू। ल साथीहरू, आमालाई चाहिँ रोटी, आमा रोटी खाँदै हुनुहुन्छ। अनि हामी सुनिल र म चाहिँ ए चेस सुनिल, ए खोला होइन, खोलेको चाहिँ छैन। ओ ओ उम्रियो त साथीहरू, के हो यस्तो? तर यो चाहिँ मिठो भएन जस्तो छ। ल साथीहरू, आजको हाम्रो खाजा यही हो। बाई बाई साथीहरू, बाई बाई। आज आमा चाहिँ ठिक भएर खुसी भएर एक रोटी खाँदैछन्, त्यही भएर हामी पनि खुसी छौँ। खोलिस।
खानै नजानेको।
ल बाई बाई गर।
Bye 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 bye.
आमा बाई बाई भन्नु पनि सिकाउनु छ। ल बाई बाई गाइज। अब पो हो त चेस गर्ने। ल थुक्क तेरो पनि हो त्यो हराएछ। ल वाउ, धेरै पछि खाएको मैले स्टिम।
एउटा
आमा नि सुतिरहनु भएको छ, नुहाइधुवाइ गरेर आज हल्का भयो भन्नुहुन्छ, बिचरा निदाउनु भएको छ साथीहरू। बक आज सबै सबै काम भ्याएर अनि मैले कफी बनाएर खाएर भ्याएँ साथीहरू। आजलाई यतिकै।
Bye bye.